Hello everyone, welcome back to my another video. It's me Rakul Bomjan. अनि आशा छ तपाईहरु सबैजना एकदमै सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु। आज चाहिँ मैले तपाईहरुलाई के को बारेमा भिडियो सेयर गर्दैछु भन्ने कुरा चाहिँ तपाईले थम्बनेल हेरेर पनि थाहा पाइहाल्नुभयो होला है। यस गाइज, आज चाहिँ म तपाईहरुलाई स्पेसली दुईटा कुराहरू सेयर गर्दैछु जुन चाहिँ एकदमै भेरी भेरी इम्पोर्टेन्ट कुराहरू छ। त्यो तपाईको इपिएस भाषाको जर्नीमा चाहिँ तपाईलाई एकदमै ठुलो काम लाग्छ र यो कुरा तपाईले आफ्नो पढाइमा एप्लाई गर्नुभयो भने चाहिँ तपाईको रिजल्ट 100% पोजिटिभ आउनेछ। किनभने यो कुराहरू मैले विगतमा आफैले एक्सपिरियन्स गरेर युज गरेर आएको कुराहरू हो। सो मलाई चाहिँ कतिपय कुराहरू आफूलाई राम्रो लाग्ने कुराहरू चाहिँ सेयर गरिराख्न मन लाग्छ। तपाईहरुले पनि हैन आफ्नो लाइफमा राम्रो गर्नुहोस्, सिकेको कुराहरू अरूलाई पनि सिकाउनुहोस् हैन, त्यही हो भनेर चाहिँ मैले पनि तपाईहरुलाई यो कुराहरू सेयर गर्दैछु। तपाईको रिजल्ट अझै राम्रो होस्, पढाइ अझै राम्रो होस्, तपाईले देखेको सपनाहरू चाहिँ चाँडै साकार होस् भन्ने लागेको भएर चाहिँ गाइस मैले पनि विगतमा युज गरेको टेक्निक टिप्सहरू चाहिँ तपाईलाई सेयर गर्दैछु। सो आज मैले तपाईलाई सेयर गर्न लागेको कुरा भनेको दुईवटा छ। एउटा भनेको चाहिँ रुटिन बनाउन सिकाउँछु र अर्को भनेको चाहिँ तपाईलाई म आफ्नो एउटा सिक्रेट फर्मुला सेयर गर्छु। यो दुईटा कुराहरूलाई चाहिँ तपाईले राम्रोसँगले आफ्नो पढाइमा युज गर्नुभयो भने चाहिँ तपाईको रिजल्ट 100% पोजिटिभ आउनेछ। सो गाइस, भिडियोलाई स्किप नगरिकन अन्तिम समय हेर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला अनि भिडियोलाई लाइक कमेन्ट सेयर त छँदैछ है त। अब यो दुईवटा कुरालाई सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईहरुलाई म एउटा यस्तो कुरा भन्छु जुन कुराले तपाईको माइन्डमा भएको कोरियन भाषा सम्बन्धीको स्ट्रेस छ नि त्यो चाहिँ 10% कम गराइदिन्छ जस्तो लाग्छ। मेरो पनि सेम त्यस्तै भएको थियो। पहिला मैले नि भाषा पढ्दाखेरि चाहिँ एक दिन हुन्छ नि, म चाहिँ अब खासमा सेल्फ स्टडी गरेर आएको मान्छे हो होइन, अनि त्यही भएर त्यो धेरै कुराहरूको टेन्सन भइरहन्थ्यो क्या, प्रेसर भइरहन्थ्यो, कसरी पढ्ने होला होइन, अनि वर्ड मिनिङहरू कसरी याद गर्ने होला, यो कसरी गर्ने होला, यो के गर्ने होला, त्यो आफू एक्लै पढ्दैपछि धेरै कुराहरूको चाहिँ टेन्सन आउने रहेछ क्या, प्रेसर आउने रहेछ। अनि त्यतिखेर एक दिन म यत्तिकै बसिरहेको थिएँ होइन, अनि दिमागमा यस्तो कुरा क्लिक भयो क्या, अनि जुन कुराले चाहिँ मलाई इमिडिएटली क्या त्यो हुन्छ नि, मेरो दिमागमा चाहिँ जुन खालको प्रेसर थियो नि जुन भाषाप्रतिको, त्यो चाहिँ अचानक एकदम घट्यो क्या होइन। अनि खुसी लाग्यो क्या मनमा चाहिँ, ओहो हो त है, हुने रहेछ त होइन, यो त मैले किन यस्तो धेरै आफूले आफूलाई प्रेसर हालेको होला है जस्तो फिल भइरहेको थियो क्या होइन। त्यो चाहिँ के भने नि गाइस, जस्तो हामीले स्कुल कलेजमा पढ्दाखेरि कम्तीमा पनि 10-12वटा 5वटा जस्तो किताबहरू पढेर आएको हो नि त होइन। त्यसमा पनि एउटा सब्जेक्ट मात्र होइन नि त, डिफ्रेन्ट डिफ्रेन्ट होइन, साइन्स भन्यो, म्याथ्स भन्यो, सोसल भन्यो, त्यसपछि नेपाली भन्यो, हरेक छ नि त होइन। त्यसमा पनि सबैको आफआफ्नो छ। अब म्याथ पढ्दाखेरि हामीले त्यसको हरेक फर्मुलाहरू याद गर्नु पऱ्यो, साइन्समा पनि त्यस्तै छ, इङ्ग्लिस पढ्दा पनि त्यही भइहाल्यो होइन, नेपाली पढ्दा पनि त्यही भइहाल्यो। अनि त्यति बेला चाहिँ हामीले त्यो सबै कुराहरूलाई त्यसरी मजाले पढ्थ्यौँ होइन, दिमागमा राख्थ्यौँ, राम्रो हुन्थ्यो, हरेक सब्जेक्टहरूको हामीले तयारी गरेर एक्जाम दिन जान्थ्यौँ होइन। अनि त्यो कुराहरूलाई यसो सम्झिँदाखेरि र अहिलेको कुरामा यसो हेर्दाखेरि त अहिले त एउटा मात्र किताब छ होइन, त्यही पनि एउटा मात्र भाषाको, अर्काको देशको भाषा हो, अलिक गाह्रो त भइहाल्छ, तर पनि अर्काको देशको भाषा भनेर त्यो भाषाभित्रको हामीले त्यस्तै गरेर साइन्स म्याथ होइन त्यस्तो टाइपले त पढ्नु परेको छैन नि त। जस्ट हामीलाई अलिकति भाषा आउनु पऱ्यो अनि नर्मल बोलीचालीमा युज हुने कुराहरू त हामीले सिक्नुपर्ने हुन्छ होइन। अनि त्यसलाई मैले यस्तो इजी तरिकाले दिमागमा एड गरेँ क्या त्यो कुराहरूलाई, हो त है, स्कुल कलेजमा पढ्दाखेरि त्यत्रो पढ्दाखेरि पनि दिमागमा प्रेसर थिएन, अहिले जब एउटा यो भाषा पढ्नको लागि दिमागमा किन यत्रो प्रेसर बोकेको होला जस्तो फिल हुन्थ्यो क्या। अनि त्यसपछि ठ्याक्क त्यो क्लिक हुने बित्तिकै अनि मलाई हल्का दिमागमा धेरै हल्का रिलिफ भयो क्या, ओहो हो त यही एउटा किताब छ होइन, त्यसमा पनि त अब 60वटा मात्र च्याप्टर छ होइन, त्यही माथि पनि दुई चारवटा च्याप्टरको त आउँदैन किनभने अब त्यो बेसिक कुराहरू छ। अनि त्यही पढ्नुपर्ने भनेको 55-56 च्याप्टर त हो नि होइन। अनि किन चाहिँ मन आत्तिएको होला त, अथवा किन चाहिँ सक्दैन जस्तो फिल भएको होला त जस्तो लाग्छ क्या। अनि ठ्याक्क त्यो कुरा आइसकेपछि चाहिँ अनि मनमा छुट्टै आत्मबल आएको थियो, हो त होइन, गर्न सकिहाल्छ नि, किन गर्न सकिँदैन, मजाले हुन्छ जस्तो क्या होइन। सो त्यही हो गाइस, त्यही भएर लाइफमा चाहिँ एउटा यस्तो कुराले तपाईँलाई क्लिक गर्नु पऱ्यो, हान्नु पऱ्यो क्या दिमागमा होइन, जसको कारणले चाहिँ तपाईँको पढाइ अथवा तपाईँको कामहरू अझै राम्रो हुँदै जाओस् भन्छु म होइन। त्यो एउटा पार्ट अफ जर्नी भइहाल्यो पढाइको बेलाको होइन। सो अब चाहिँ म तपाईँहरूलाई रुटिनको बारेमा भन्छु। रुटिन बनाएर पढ्नुपर्छ भन्छु है म चाहिँ, सबैजनाले त्यही भन्नुहुन्छ होइन, म पनि त्यही भन्छु, रुटिन बनाएर पढ्ने बानी गर्नुहोस्, धेरै नै इफेक्टिभ हुन्छ। सो म चाहिँ स्कुलमा हुँदाखेरि चाहिँ स्कुलको चाहिँ फर्स्ट बोय थिएँ होइन, कहिले फर्स्ट हुन्थ्यो कहिले सेकेन्ड हुन्थ्यो, अनि पढाइमा पनि धेरै राम्रो थिएँ म चाहिँ होइन। सो त्यो बेलादेखि म चाहिँ रुटिन बनाएर पढ्ने बानी गर्थेँ। अनि पछि सेल्फ स्टडी गर्दा पढ्दाखेरि पनि आफूले पनि त्यसरी नै युज गरेर पढेको। सो तपाईँहरूलाई पनि एकदमै भेरी इम्पोर्टेन्ट हुन्छ रुटिन बनाएर पढ्ने बानी गर्नुभयो भने, र इफेक्टिभ पनि हुन्छ। अनि कस्तो हुन्छ भने जस्तो रुटिन बनाएर पढ्दाखेरि चाहिँ जस्तो हामीले कतिपय कुराहरू नसोचेको कुराहरू, अनप्लानिङ गरेको कुराहरू चाहिँ ट्याक्क त्यो रुटिन बनाएपछि एकदमै मिल्दै मिल्दै जान्छ क्या। मजाले प्लान गरेर नै हामीले रुटिन बनाएको हुन्छौँ, सबै कुराहरू मजाले अगाडि बढ्छ क्या। एउटा इमेजिनेसन पनि चाहिन्छ। तपाईँलाई थाहा छ कि छैन, तपाईँ केही कुराहरू बन्न चाहनुहुन्छ, केही सपनाहरू देख्नुहुन्छ भने सबैभन्दा पहिला तपाईँले आफ्नो दिमागमा त्यो सपनामा जिउनुपर्छ क्या होइन। कस्तो लाग्छ भने नि मलाई चाहिँ जस्तो मैले अहिलेको यो सिचुएसन चाहिँ मैले पहिला नै जिइसकेको थिएँ क्या होइन। तपाईँलाई सुन्दा अचम्म लाग्छ होला होइन, तर यो कुरा चाहिँ फ्याक्ट हो क्या। भनेको चाहिँ के हो भने नि, जस्तो मैले पहिला एउटा कल्पना गरेको थिएँ, मैले एउटा भिजुअलाइज गरेको थिएँ, म चाहिँ यसरी कोरिया जान्छु अनि यसरी काम गर्छु अनि यस्तो यस्तो सिचुएसनहरू आउँछ, त्यहाँ गएपछि म आफ्नो जिन्दगीलाई यसरी राम्रो बनाउँछु, जस्तो सुकै सिचुएसन गाह्रो आए पनि आफूलाई ह्यान्डल गर्छु होइन, घुम्छु, भ्लग बनाउँछु, भिडियोहरू खिच्छु, आफूलाई इन्जोय गर्छु होइन, अनि सबै कुरा राम्रोसँगले गर्छु, यस्तो यस्तो ठाउँ घुम्छु भन्ने त्यो पहिला इमेजिनेसन थियो क्या दिमागमा। अनि अहिले आएर मलाई त्यो कुराहरू गर्दाखेरि यो कुराहरू जुन अहिले म भ्लगहरू अपलोड गरिरहेको हुन्छु, तपाईँहरूलाई अपडेटहरू दिइरहेको हुन्छु नि, त्यो कुरा चाहिँ मैले पहिला भाषा पढ्दाखेरि नै मेरो दिमागमा इमेजिनेसन भइसकेको थियो क्या होइन। त्यही भएर तपाईँहरूले पनि पहिला नै आफ्नो माइन्डमा चाहिँ त्यो कुराहरूलाई चाहिँ एउटा देख्नुहोस् क्या, सपना देख्नुहोस् होइन। म चाहिँ यस्तो गर्छु है, पछि गएर यस्तो हुन्छ है भन्ने कुरा तपाईँले त्यो बेला देख्नुभयो भने त्यो कुराले तपाईँलाई तान्दै लान्छ क्या। तपाईँ कतिको विश्वास गर्नुहुन्छ नि, यो अट्र्याक्सन भन्ने कुरा नि हुन्छ क्या। तपाईँले नेगेटिभ कुरैतिर अट्र्याक्सन तपाईँको बढाउँदै जानुभयो भने दिन प्रतिदिन तपाईँको नराम्रो मात्र अट्र्याक्सन हुन्छ क्या, नराम्रो मात्र हुँदै जान्छ। तर तपाईँले एभ्री डे पोजिटिभ कुराहरू सोच्नुभयो, राम्रो कुराहरू सोच्नुभयो, तपाईँको सपनालाई तपाईँले फलो गर्नुभयो, हरेक दिन तपाईँले त्यही कुरालाई चाहना राख्नुभयो भने नि त्यो कुराले तपाईँलाई त्यतैतिर तान्छ क्या होइन। सो यो सक्सेस भनेको पनि एउटा अट्र्याक्सन हो क्या। त्यसैले तपाईँले सपना देख्नुहोस् पहिला होइन, अनि त्यसपछि त्यो सपना अनुसार अगाडि बढाउनुहोस् क्या आफूलाई। भिजन त राख्नु पऱ्यो नि त। हामीले पनि घर बनाउनुभन्दा अगाडि चाहिँ के देख्छौँ भने यस्तो खालको घर बनाउने है, रुम यस्तो होस्, रुमको भित्र झ्याल यस्तो होस्, ढोका यस्तो होस् भनेर पहिला हामीले सपना देख्छौँ नि त, एउटा इमेजिनेसन गर्छौँ नि त दिमागमा। अनि हामीले पछि गइसकेपछि घर त्यस्तै बनाउँछौँ, अनि पहिल्यै थाहा भइसकेको हुन्छ नि, अँ मैले त पहिला यहीँ यो सोचेको थिएँ, यो सोचेको थिएँ, मेरो सोचअनुसार नै भइरहेछ भन्ने हुन्छ नि त। हो त्यस्तै तपाईँले पनि पहिला आफ्नो इमेजिनेसन चाहिँ राम्रो खालको क्लियर बनाउनुहोस् क्या, अनि आफ्नो सपनामा जिउनुपर्छ, अनि त्यो सपनालाई पुरा पनि गर्नुपर्छ। सो अब म रुटिन बनाउनेतिर तपाईँहरूलाई सेयर गर्दैछु कुराहरू चाहिँ, केही महत्त्वपूर्ण कुराहरू रुटिन बनाउँदा तपाईँले ख्याल गर्नुपर्ने केही महत्त्वपूर्ण कुराहरू। जस्तो हामीले सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको वर्ड मिनिङ चाहियो, त्यसपछिको भनेको तपाईँलाई ग्रामर चाहियो होइन, अनि अर्को कुरा भनेको तपाईँले च्याप्टर रिभिजन गर्नुपर्ने हुन्छ है, त्यसपछि गएर लिसनिङलाई प्र्याक्टिस गर्नुपर्ने हुन्छ। लिसनिङ चाहिँ तपाईँले जति सक्छ, तपाईँको विकनेस छ भने लिसनिङमा चाहिँ तपाईँले लिसनिङलाई चाहिँ जति सक्छ धेरै प्र्याक्टिस गर्नुहोला। अनि अर्को भनेको युबिटी सेटहरू तपाईँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ है। र अर्को कुरा भनेको चाहिँ अनलाइन क्लासहरू, युट्युब क्लासहरू पनि हेर्नुपर्ने हुन्छ, जहाँ चाहिँ धेरै राम्रो राम्रो सरहरूले पढाएर होइन सल्मेङ गरेर हालिदिएको युबिटी सेटहरू अनि छङ्बो मुनुवाहरू हुन्छ, त्यो सबैलाई चाहिँ हालिदिएको छ, तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। अनि अर्को भनेको लास्टमा छङ्बो मुनुवा आइहाल्यो है, छङ्बो मुनुवालाई पनि तपाईँले टाइम दिएर पढ्नुपर्ने हुन्छ। यो मैले भनेको 5-7 वटा कुरालाई चाहिँ तपाईँले आफ्नो रुटिनमा युज गर्नुहोला। अनि विशेष गरी चाहिँ तपाईँले बिहानको टाइममा चाहिँ वर्ड मिनिङलाई पढ्नुहोला। बिहान 4 बजी उठ्नुहुन्छ या 3 बजी उठेर पढ्नुहुन्छ भने चाहिँ बिहानको 6-7 बजीसम्मको टाइमको बिचमा चाहिँ वर्ड मिनिङलाई विशेष प्राथमिकता दिनुहोला। त्यो बिचमा तपाईँले वर्ड मिनिङ पढ्नुभयो भने धेरै राम्रो हुन्छ, किनभने हामीलाई भाषा पास गर्न लागि जति सक्छ धेरै वर्ड मिनिङहरू याद हुनुपर्ने हुन्छ होइन। ग्रामर पनि इम्पोर्टेन्ट छ, त्यो आफ्नो ठाउँमा छ, तर सबैभन्दा धेरै चाहिने भनेको वर्ड मिनिङ हो। त्यही भएर चाहिँ वर्ड मिनिङलाई विशेष टाइम दिनु होला है। मैले अहिले तपाईँहरूलाई भने नि जुन जुन 5-7 वटा कुराहरू, त्यो कुराहरूलाई चाहिँ तपाईँले आफ्नो रुटिनमा चाहिँ एड गर्नु होला है। यो कुराहरूलाई तपाईँले आफ्नो रुटिनमा हाल्नुभयो भने चाहिँ तपाईँको रुटिन अझै इफेक्टिभ हुन्छ। अब यसो गर्दाखेरि चाहिँ तपाईँको सबै कुराहरू चाहिँ यसमा समेटिने भयो नि त होइन। च्याप्टरको पनि कुनै कुराहरू छुट्ने डर भएन, अनि त्यसपछि गएर वर्ड मिनिङ पनि कुनै छुट्ने डर भएन, ग्रामर पनि प्र्याक्टिस भइरहेछ, लिसनिङ पनि प्र्याक्टिस भइरहेछ, यता तपाईँले अनलाइन सल्मेङ गरेको क्लासहरू पनि हेरिरहनु भएको छ होइन। त्यसपछि गएर तपाईँको युबिटी सेटहरू पनि प्र्याक्टिस भइरहेको छ होइन। सो यो कुराले जाँदाखेरि चाहिँ यो चाहिँ एक दिनको हो है। बिहान तपाईँ कति बजी उठ्नुहुन्छ त्योदेखिको बेलुका नसुत्ने बेलासम्मको एउटा रुटिन हो यो चाहिँ। यो रुटिनलाई चाहिँ तपाईँले जबसम्म तपाईँ एक्जाम दिनुहुन्न त्यो अवधिसम्म चाहिँ तपाईँले फलो गरिराख्नु पर्यो हैन। त्यति गर्नुभयो भने तपाईँको रिजल्ट चाहिँ अति नै दामी हुन्छ है त। अरू दायाँ बायाँ सोच्नै पर्दैन क्या, धेरै कुराहरू धेरै दिमागमा प्रेसर राख्नै पर्दैन क्या भाषा सम्बन्धी। तपाईँले राम्रोसँगले पहिला आफूले आफूलाई इमेजिनेसन गर्नु कि मैले गर्नुपर्छ, मैले यो सपना देखेको छु पुरा गर्नुपर्छ भनेर एउटा जिम्मेवारी आफूमा बोध गर्नुहोस्। त्यसपछि पढाइतिर लाग्नुहोस् त तपाईँलाई केही गाह्रै लाग्दैन क्या, इजी लाग्छ, युज टु लाग्छ क्या हैन। सो त्यसरी गर्नु होला। अब रुटिनको कुरा त भइहाल्यो गाइस। अब यसमा टाइम चाहिँ फेरि तपाईँले आफूलाई कुन टाइम सजिलो लाग्छ त्यो टाइम अनुसार रुटिन बनाउनु होला। अनि मैले भनेको कुरा चाहिँ छुट्नु भएन है त। र विशेष गरी बिहानको समयमा चाहिँ वर्ड मिनिङलाई राख्नुभयो भने अझै धेरै याद हुन्छ। यसो गर्नुभयो भने चाहिँ नि तपाईँले दिनमा 9-10 घन्टासम्म पढेको अनुभवै हुँदैन क्या। अनि बिचबिचमा तपाईँले खाना खाने टाइम छँदैछ तपाईँको होइन, 5-10 मिनट यसो ब्रेक लिने होइन, टक्क पानी सानी खाने, अथवा यसो बाहिर नजिकैको आफ्नो पार्कहरू छ भने यसो 10-15 मिनट यसो हिँडडुल गरेर आउने होइन। त्यस्तो खालको तपाईँले अलिअलि मिलाएर चाहिँ रुटिन बनाउनु होला, धेरै नै इफेक्टिभ हुन्छ। सो अब चाहिँ जाउँ हाम्रो सबैभन्दा इम्पोर्टेन्ट सिक्रेट तपाईँहरूको लागि फर्मुला, जुन चाहिँ फर्मुलाको बारेमा कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ अब आफूले पढ्दाखेरि त्यो बुकलाई पुरै समेट्न सकिरहेको थिएन क्या। अनि आज मैले यो च्याप्टर पढेँ भने अब भोलि कुन चाहिँ मेरो लागि इम्पोर्टेन्ट छ अथवा कुन चाहिँ मैले अलिक बेसी पढ्नुपर्ने छ भन्ने कुराहरू चाहिँ मलाई कन्फ्युजन भइरहन्थ्यो क्या। भनेर यो पढ्दा पनि हुने, त्यो पढ्दा पनि हुने, यो पढ्दा फेरि ला यो त छुट्यो नि है, अब यसलाई त के गर्ने होला, अथवा यो च्याप्टर यस्तो भइरहेछ के होला भन्ने त्यो टेन्सन भइरहन्थ्यो क्या। अनि मैले एक दिन चाहिँ सोचेँ कि होइन, यो यस्तो तरिकाले गर्दा त अलिकति आफूलाई पनि गाह्रो हुने रहेछ, यो सबै च्याप्टरलाई समेटिने खालको एउटा आइडिया चाहिँ निकाल्नु पऱ्यो, एउटा खालको पढाइको लागि चाहिने एउटा टिप्स चाहिँ निकाल्नु पऱ्यो भन्ने दिमागमा चलिरहेको थियो। अनि ठ्याक्कै यो फर्मुला चाहिँ आयो क्या। यो चाहिँ कस्तो खालको हो भने तपाईँहरूलाई भन्नुपर्दा चाहिँ तपाईँहरूले चाहिँ यदि बुक सकाइसक्नु भएको छ भने तपाईँहरूको लागि भेरी इम्पोर्टेन्ट हुन्छ यो चाहिँ। यदि बुक सकेको छैन भने चाहिँ तपाईँले बुक सकाउनुहोस् अनि यो फर्मुला चाहिँ युज गर्नु होला है त। अब बुक सकिसकेको छ भने चाहिँ नि के गर्ने भन्दाखेरि बुकलाई चाहिँ तपाईँले तिनवटा भागमा डिभाइड गर्नु पर्यो है त। तिनवटा भागमा चाहिँ छुटाउनु पर्ने हुन्छ किताबलाई चाहिँ। कसरी भन्दाखेरि चाहिँ एउटामा लेख्नुहोस् इजी, एउटामा हार्ड अनि एउटामा भेरी हार्ड भनेर चाहिँ एउटा तपाईँले बक्स बनाउनुहोस् हैन। अनि त्यसमा इजीमा चाहिँ तपाईँलाई सजिलो लाग्ने क्या, तपाईँले हल्का हेरे पनि पुग्छ। जस्तो तपाईँले एक हप्तामा हेर्दाखेरि पनि, एक हप्तामा एकचोटि हेर्दाखेरि पनि त्यो च्याप्टरको चाहिँ सबै कुरा आउँछ क्या तपाईँलाई। छङ्बो पनि आउँछ, मुनवा पनि आउँछ, त्यसको क्वेसन एन्सर पनि आउँछ होइन, थेवा पनि याद छ होइन, अनि त्यसपछि त्यसको हुन्छ नि अहुई पनि आफूलाई इजिली आउँछ। त्यस्तो खालको च्याप्टरलाई तपाईँले इजीमा राख्नुहोस्, कतिवटा आउँछ तपाईँको त्यो भागमा, त्यसरी छुटाउनुहोस्। अनि अर्को हार्डमा चाहिँ तपाईँले त्यो चाहिँ 3 दिन 4 दिनमा हेरिरहनु पर्ने क्या। 3 दिन 4 दिनमा हेरेन भने चाहिँ केही कुराहरू बिर्सेको जस्तो लाग्ने होइन, आफूलाई ओहो अलिकति गाह्रो गाह्रो जस्तो पढ्दाखेरि लाग्ने छ भने त्यो च्याप्टरलाई चाहिँ हार्डमा राख्नुहोस् है, हार्डमा भनेर छुट्याउनुहोस्, त्यो च्याप्टरको नाम लेख्नुहोस्। अनि अर्को भेरी हार्ड, जुन चाहिँ तपाईँको एभ्री डे पढ्नुपर्ने होइन, जुन चाहिँ एक्जामको लागि पनि भेरी इम्पोर्टेन्ट, त्यसको छङ्गो मुनुवा पनि हेरिराख्नै पर्ने, त्यसको छङ्गो मुनुवाको वर्ड मिनिङहरू पनि अलिक गाह्रो खालको होइन त्यस्तो, अनि ग्रामरहरू पनि अलिक गाह्रो खालको, त्यस्तो च्याप्टरलाई चाहिँ तपाईँले भेरी हार्डमा राख्नुहोस्। अब यति छुट्याइसकिसकेपछि भनेको तपाईँको के काम हुन्छ भने इजीमा भएको च्याप्टरलाई हप्ताको एक दिन रिभिजन गर्नुहोस्, टक्क हल्का हेरे पनि पुग्छ। अनि त्यसपछि हार्डमा भएको च्याप्टरलाई 3 दिन 4 दिनमा, हप्ताको चाहिँ 3 दिन 4 दिनमा एकचोटि चाहिँ त्यो च्याप्टरलाई हेर्नुहोस्, त्यसको वर्ड मिनिङदेखि लिएर त्यसको सबै कुरालाई पढ्ने बानी गर्नुहोस्। अनि भेरी हार्डलाई चाहिँ तपाईँले एभ्री डे पढ्नु पऱ्यो, जुन तपाईँको रुटिनमा छ नि च्याप्टर रिभिजन भनेर, त्यसमा चाहिँ हार्डलाई चाहिँ तपाईँले एभ्री डे पढ्नु पऱ्यो क्या। त्यसको वर्ड मिनिङदेखि लिएर त्यसको ग्रामरदेखि लिएर होइन, त्यसको अहुईदेखि लिएर थेवा के छ सबै काचाकुचो क्या, सबै कुरा चाहिँ तपाईँले पढ्नु पऱ्यो। अब यसरी पढ्यो भने चाहिँ के हुने रहेछ भन्दा नि गाइज, हाम्रो च्याप्टर बुकमा भएको च्याप्टरहरू सबै समेटिन्छ, अनि आफूलाई कुनै पनि कुरामा कन्फ्युजन पनि लाग्दैन, डाउट पनि लाग्दैन है। अनि तपाईँलाई माइन्डमा अटोमेटिकली सेट भइसकेको हुन्छ कि यो च्याप्टरमा यो छ, यसमा यो छ, यति नम्बरको च्याप्टरमा यो हुन्छ, यसमा यो छ, यो छ भनेर सबैलाई अलरेडी सबै कुराहरू दिमागमा सेट भइसकेको हुन्छ। त्यसले गर्दाखेरि यो टेक्निक अपनाइ हेर्नुहोस्, तपाईँलाई धेरैभन्दा धेरै राम्रो हुन्छ अनि धेरैभन्दा धेरै पढाइको लागि हेल्प पनि हुन्छ। अनि यहीसँग जोडिएको अर्को कुरा चाहिँ हाम्रो एक्जामको लागि धेरै इम्पोर्टेन्ट भनेको छङ्गो र मुनुवा पनि हो नि त होइन। छङ्गो र मुनुवाबाट पनि धेरै क्वेसनहरू आइरहन्छ नि त होइन। सो त्यसको लागि पनि तपाईँले त्यही मेथडबाट छुट्याउनुहोस्। तपाईँले तिनवटा चाहिँ सेम अघि मैले भने जस्तै गरेर तिनवटा भागमा डिभाइड गर्नु पऱ्यो, एउटा इजी, एउटा हार्ड, एउटा भेरी हार्ड। अब छङ्बो र मुनवालाई पनि इजी लाग्ने क्या, आफूलाई सजिलो लाग्ने, जुन छङ्बो मुनवा चाहिँ सर्ट पनि छ, हेर्दाखेरि पनि वर्ड मिनिङहरू पनि सजिलो सजिलो छ होइन, नर्मली दिमागमा पनि त्यो कुराहरू आफूलाई मजाले याद नै भइरहेको छ भने त्यसलाई इजीमा राख्नुहोस् हरेक च्याप्टरको छङ्बो मुनवालाई। अनि त्यसपछि अलिकति हार्ड भनेको चाहिँ तपाईँलाई अलिकति होइन अब 2 दिन 3 दिनमा चाहिँ हेरिराख्नु पर्ने, अलिकति आफूलाई वर्ड मिनिङहरू पनि कहिलेकाहीँ कन्फ्युजन लाग्ने, पढेकै पनि कुराहरू कहिलेकाहीँ बिर्सिराख्ने छ भने त्यसलाई चाहिँ हार्डमा राख्नुहोस्। अनि अर्को चाहिँ भेरी हार्ड, जुनमा चाहिँ तपाईँले एभ्री डे पढ्नुपर्ने, त्यसको वर्ड मिनिङ पनि गाह्रो, त्यसले भन्न खोजेको कुरा पनि तपाईँले अलिक बुझ्नलाई गाह्रो भइरहेको छ भने त्यसलाई चाहिँ तपाईँले भेरी हार्डमा राख्नुहोस्। यसरी तिनवटा भागमा चाहिँ तपाईँले छङ्बो र मुनवालाई छुट्याएर पढ्ने बानी गर्नुभयो भने पनि त्यो बुकको छङ्बो मुनवा पनि तपाईँको लागि पानी हुन्छ, तपाईँले कहिले पनि बिर्सिनुहुन्न त्यसरी पढ्नुभयो भने। सो गाइज, मैले तपाईँहरूलाई सेयर गरिहालेँ जुन कुरा मैले आफैले एक्सपिरियन्स गरेर युज गरेर आएको कुरा एकदमै युजफुल भएको थियो, मलाई चाहिँ एकदमै नै हेल्प गरेको थियो यो कुराले चाहिँ। सो तपाईँहरूलाई पनि मैले सेयर गरेको छु होइन। सो तपाईँहरूले पनि यो कुरालाई युज गर्नुहोस्, जति सक्छ धेरै फाइदा उठाउनुहोस्। अनि यस्तो कुराहरू भनेको चाहिँ तपाईँहरूलाई हतपत अरू मान्छेहरूले चाहिँ सेयर गर्दैन क्या यस्तो कुराहरू चाहिँ। सो मलाई चाहिँ किनभने आफ्नो खुसी चाहिँ जति अरूलाई बाँड्यो त्यति नै बढ्छ जस्तो फिल हुन्छ, त्यही भएर म चाहिँ सेयर गरिरहेको हुन्छु होइन। यदि तपाईँहरूलाई रुटिन बनाउन अथवा यो फर्मुलाहरूको बारेमा केही कन्फ्युजन छ भने कमेन्ट गर्नु होला होइन। कतिजना साथीहरू त मसँग फेसबुकमा पनि फ्रेन्ड हुनुहुन्छ, तपाईँहरू पनि फेसबुकमा फ्रेन्ड हुन सक्नुहुन्छ, पर्सनल्ली कुराहरू सोध्न सक्नुहुन्छ, केही कुराहरू तपाईँलाई बुझ्न मन छ भने होइन। सो गाइज, यसरी पढ्ने बानी गर्नुभयो भने चाहिँ तपाईँको रिजल्ट 100% राम्रो हुन्छ। सो आजको भिडियोबाट तपाईँले धेरै कुरा सिक्नुभयो होला होइन। अनि केही कुराहरू कन्फ्युजन लागेको छ भने कमेन्ट गर्न नभुल्नु होला। सो गाइज, भिडियोलाई अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँहरूको सपना चाँडै पुरा होस् है, मेहनत गर्दै जानु, अभियसली पुरा भइ नै हाल्छ। अर्को भिडियोमा फेरि पनि भेट भइहाल्नेछ। अब चाहिँ म तपाईँहरूबाट बिदा माग्छु, नेक्स्ट भिडियोमा भेटौँला है त गाइज, बाई बाई।